गोठमा एकजना यहाँ मगर्नी आमाको चाहिँ गोठ रहेछ। उहाँले चाहिँ लु यहाँ आएर बस्दै गरौँ भनेर एउटा मानवताको हिसाबले यहाँनिर चाहिँ बस्न दिनुभएछ। धेरैजना हुनुहुन्छ यहाँनिर। यहाँ गोठ देखिराख्नु भयो होला। यहाँ गाई पनि छ, यहीँ गाई छ। गाईको ल नमस्ते नमस्ते, तपाईँहरू नै हो?
हजुर, हामी।
तपाईँहरूको बसाइ यहीँ हो?
हजुर, हाम्रो यहीँ हो।
अनि ऊ चाहिँ अरू मान्छे चाहिँ कता छन्?
अरू मान्छेहरू काममा गएको छन्, काममा।
अनि तपाईँहरू पकाएर खाने चाहिँ कता
पकाएर खाने ऊ यहाँ त्यहाँ चारो बनाइसकेपछि
कता कता? ए यता यता हो यो, यहाँ देखाउनु है, यहाँ देखाउनु ल। पकाएर खाने ठाउँ आउनु त यता, यो होइन तपाईँहरूको? ए ल हेर्नुहोस् उहाँहरूको अहिलेको अवस्था, यहाँ पकाएर खाँदैछन्। यता रहेछ सामानहरू। कतिजना हुनुहुन्छ यहाँ खाने?
हामी अहिले 8 घर बस्छौँ।
8 घर चाहिँ यो गोठमा बसिराख्नु भएको छ। धन्न यो मगर्नी आमाले दिनुभएछ होइन, नत्र नदिएको भए त तपाईँहरू कहाँ गएर बस्नुहुन्थ्यो
दिनुभएको छ। हजुर, बाटोमै बिचल्ने हुन्थ्यौँ।
हो?
हजुर,
दर्शकबिन, यतिखेर नेपालमा नयाँ सरकार आइसकेको छ, तर अझै पनि यथावत सुकुम्बासीहरूलाई डोजर लगाइँदैछ। दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 1 यो वनको छेउमा छौँ र मेरो छेउमा सुकुम्बासी भूमिहीन व्यक्तिहरू जो तपाईँले देखिरहनु भएको छ, पीडितहरू हुनुहुन्छ, जसलाई कुनै बेला सुकुम्बासी बस्तीबाट पुरानो सरकारले, स्थानीय सरकारले हटायो, उसैले फेरि ठाउँ देखायो, फेरि त्यो नयाँ ठाउँबाट पनि विस्थापित गरेको घटना तपाईँहरू माझ राखिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो छेउमा यहाँ दर्जनौँ पीडित व्यक्तिहरू हुनुहुन्छ, जसको यतिखेर जहाँ घर थियो, जहाँ जलाइएको थियो त्यो ठाउँ पनि जानेछौँ र उहाँहरूसँग कुराकानी गर्नेछौँ, कस्तो अवस्थामा थियो, कसले हटायो, किन हटायो र अहिले नयाँ सरकार आइसकेको छ, बालेनको सरकार। पक्कै पनि यो भिडियो त्यहाँसम्म पुग्नेछ र त्यहाँबाट उहाँहरूलाई पक्कै पनि केही राहत मिल्नेछ भन्ने आशासहित यो भिडियो हामी निर्माण गरिरहेका छौँ। जसले जसले यो भिडियो देख्दै हुनुहुन्छ, कृपया सम्बन्धित निकाय अहिलेको नयाँ सरकारसम्म पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दै म यहाँ सुरु गर्दैछु। नमस्ते एकमुष्ट सबैलाई। ल ठिक छ, म सबभन्दा तपाईँलाई नै सोधेँ, हजुरको नाम?
नमस्ते। नमस्ते, मेरो नाम ज्योति गुरुङ।
तपाईँको चाहिँ यहाँ जुन अहिले हामी यो गोठमा छौँ होइन, कसैको गोठमा छौँ, तपाईँहरू आश्रय लिएर बसिरहनु भएको छ, यहाँभन्दा कति टाढा हो तपाईँहरू बसेको ठाउँ?
हजुर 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 हजुर। हामी यहाँबाट थोरै टाढो, 5 मिनटकै, 5 मिनट।
5 मिनट।
हजुर, 5 मिनट पनि लाग्दैन, 2-3 मिनट।
ठिक छ, हामी त्यहाँ जानेछौँ, त्यहाँ हेर्नेछौँ तपाईँहरूको घर कति कति गर्छ त्यहाँ।
हजुर, हामी त्यहाँ त जम्मा गरी बस्ने, हामी पनि बस्ने भन्नेहरू त 12 घर थियौँ। अहिले हामी डेकीले बसेको भनेको यही हो।
तपाईँहरू एकमुष्ट नडाँटी भन्नु ल, तपाईँहरूको पिता पुर्खाहरू त पक्कै पनि हुनुहुन्थ्यो होला, काहीँ न काहीँबाट आउनु भएको होला, यहाँ सुकुम्बासी हुनुको लागि तपाईँहरू आउनुभयो।
हुनुहुन्थ्यो हाम्रो। हजुर,
तपाईँहरूको नाममा कहीँ कसैले लुकाएर त राख्नु भएको छैन श्री सम्पत्तिहरू?
कसैको छैन, कसैको छैन।
भोलिको दिनमा तपाईँहरूमाथि इन्भेस्टिगेसन हुन्छ, तपाईँहरूको छानबिन हुन्छ।
हजुर हजुर,
यदि तपाईँहरूको नाममा सम्पत्ति निस्क्यो भने
उहाँ चाहिँ
म चाहिँ मेरो बुढा काममा हुनुहुन्छ, त्यही भएर उहाँको साटो मैले बसिदिएको हो।
त्यही कारण
जो भए पनि बस्नु त सुकुम्बासी त तपाईँ सुकुम्बासी हो नि, भूमिहीन हो नि,
मजबुरी गर्नुहुन्छ। हजुर हजुर,
हो।
कि भूमि छ तपाईँहरूको?
छैन छैन, भूमि छैन।
तपाईँहरूको नाममा छ?
छैन छैन।
मेरो त के अरे बुढोको छैन,
ए
बुढोको छैन,
छैन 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 नि।
कहाँ छ त अनि बुढोको? अनि भाडामै बस्छ,
बुढोको छैन,
हेर्दा पनि हुन्छ, ससुरालीमा बसेको छ।
बसेको
ससुरालीमा बसेको छ।
हजुर,
योभन्दा अगाडि चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो?
मेरो श्रीमान इन्डिया हुनुहुन्थ्यो, ससुरा बित्नुभयो, अनि अब अहिले माइतीमै बसेको छु।
इन्डिया हुनुहुन्थ्यो। ए, माइतीको आश्रय लिएर बसिरहनु भएको छ।
हजुर, पहाड उता भोचुर हो।
तपाईँहरूको नाममा कतै भूमि छैन, घरहरू छैन।
छैन छैन छैन,
पक्कै पनि दर्शकबिन
कि छ?
हेर्दा हुन्छ, छैन।
छैन होइन,
तपाईँहरू हेर्दै गर्नुहोला, यो सुकुम्बासी भूमिहीन समस्या नेपालको विकराल समस्या हो। यतिखेर देशैभरि यो समस्याले गाँजिरहेको छ। ठुल्ठुलो भवनहरूको भित्र पनि सुकुम्बासीहरू बसिरहेका छन्। हुन त उनीहरूले ठुलो बिल्डिङ ठडाए होला, तर उनीहरूको साथमा कागज नभइसके पछाडि उनीहरूलाई पनि म सुकुम्बासी नै भन्न चाहन्छु। र यहाँ विशेष गरेर वास्तविक सुकुम्बासीको माझमा छु। यहाँ म अहिले वास्तविक सुकुम्बासीको माझमा छु, जसको कुनै सम्पत्ति छैन, जसको कुनै घर छैन, भएको जहाँ आश्रय लिएर बसेका थिए त्यहाँबाट पनि जलाएर यतिखेर उहाँहरूलाई खेदाइसकेको छ। खेदाए पछाडि यतिखेर उहाँहरू कोही गोठमा हुनुहुन्छ, कोही भाडामा हुनुहुन्छ। भाडामा बस्ने चाहिँ को को हुनुहुन्छ यहाँ?
कोही छैन, हामी सबै यहीँ बस्छौँ।
भाडामा छु।
को तपाईँ भाडामा बस्नु भएको छ?
म चाहिँ माइतीमा छु, माइती घरमा छु भाडामा।
हो, तपाईँ पनि पहिले यहीँ बस्नुहुन्थ्यो यो जुन घर जलाउनुभन्दा अगाडि?
यहाँ यहीँ
यहीँ नै थियौँ, यहीँ नै थियौँ।
ए ठिक छ, अब यसो गरौँ न, हामी त्यहीँ जाउँ, फिल्डमा जाउँ।
हाम्रो नागरिकता समेत जलाइएको छ।
ठिक छ, तपाईँको नागरिकताको विषयमा कुरा उठ्छ, अहिले जाउँ हामी त्यो फिल्डमा जाउँ।
जस्तै
ल हिँड्नु त, कहाँनिर हो देखाउनुहोस् तपाईँहरूको फिल्ड। दर्शकबिन, हामी यतिखेर फिल्डमा जानेछौँ जहाँ चाहिँ उहाँहरूको घर जलाइयो, जहाँ पूर्व मेयर वडाध्यक्ष, माफ गर्नु होला, पूर्व वडाध्यक्षले चाहिँ जहाँ ठाउँ देखाउनु भयो उहाँले नै यो ठाउँ देखाएर यस ठाउँबाट फेरि विस्थापित गर्नुभयो भनेर भन्दै हुनुहुन्छ। यो हामी चाहिँ यतिखेर मोरङ जिल्लाको आउनु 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 यहीँ।
भए पनि त बोल्नु त पर्यो।
दर्शकबिन, हामी यतिखेर फिल्डमा जाँदैछौँ जहाँ उहाँहरूको घर थियो, उहाँहरूले आश्रय लिएर बसेको ठाउँ थियो, उक्त ठाउँमा हामी आएका छौँ। यहाँ छेउमा होली छ, यो होलीको छेउमा हो तपाईँहरू बसेको?
यहाँ उहाँबाट खेदाउँदा यहाँ आयौँ, यहाँ आएर नि आगो लगाइदियो।
ए यहाँ
उहाँबाट खेदायो, उहाँबाट खेदाएर यहाँ आएको थियौँ, यहाँ नि आगो लगाइदियो।
यहाँ मेरो घर,
यो लगाएको तपाईँको घर थियो?
हजुर मेरो घर थियो, यो मेरो घरमा आगो पनि लगाइयो।
जस कस्तो खालको घर बनाउनु भएको थियो तपाईँले?
हजुर सानो सानो घर बनाएको थिएँ मैले, चिटिका परेको, जस अहिले एकजना बस्नको लागि, पछि बुवा आमालाई।
ए जस छाना मात्र लगाएर बस्नु भएको थियो।
हजुर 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 प्लास्टिक लगाएर छाना लगाएर पानी नचुयोस् भनेर त्यति गरेको थिएँ।
के यो के यो बारदेखि उता चाहिँ नयाँ बार हो कि पुरानो हो?
यो अहिले नयाँ हो।
हजुर यो नयाँ बार, यो बार यस्तो लगाएको त बार, जब हामी उहाँ बसेको थियौँ, हामीलाई उहाँबाट
यहाँबाट।
उता फर्किनु,
हामीलाई नोटिस आयो। नोटिस आएपछि हामीलाई यहाँ बाटोमा बस्नु पर्यो हामी भनेर, हामीलाई सुरक्षित हुन्छ भनेर
नोटिस किन ऊ के अरे उहाँ बस्दाखेरि चाहिँ के अरे सांसद होइन, सांसद उहाँ त्यो जब नोटिस टाँग्यो नि त्यहाँबाट चाहिँ सांसद गणेश कार्कीलाई मैले फोन गरेको थिएँ होइन, यसरी जलाइदियो, यसरी हामीलाई त के अरे सबैको नागरिकता पनि जलो भनेर उहाँसँग मैले कुरा गरेँ।
आउनु आउनु।
गर्दाखेरि के भन्नुभयो भने तपाईँहरू अहिले कहाँ हुनुहुन्छ त भन्नुभयो। अनि हामी बाटोमा निक्लेको थियौँ, अनि हामी बाटोमै बस्दैछौँ भने।
त्यही भएर हामी अहिले बाटोमा आएको थियौँ,
अनि उहाँले चाहिँ के भन्नुभयो भने जहाँ बस्नु हुँदैछ होइन त्यहाँ बस्दै गर्नु न त भन्नुभयो। अनि अब हामी यहीँ बाटोमा बस्दै थियौँ, बस्दा बस्दै डोजर ल्याएर एकैचोटि भत्काइदिए।
जस अहिलेको नयाँ सांसदले जहाँ बस्दै बस्दै हुनुहुन्छ त्यहीँ बस्नु भन्नुभयो,
जानकारी नगराइकन।
त्यहीँ बस्दै गर्नु भन्नुभएको थियो।
तपाईँहरू यो बाटोमा बसिरहनु पर्छ, यहीँ बस्नु भन्नु।
हजुर हजुर।
हजुर हजुर
तर यहाँ चाहिँ अब कसैले कोही व्यक्तिले आएर तपाईँलाई आगो लगाएर निकालिदियो,
हजुर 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 व्यक्तिले आएर आगो लगाएर हामीलाई निकालिदियो यहाँबाट।
तल सुन्दर बस्तीको व्यक्तिहरू नि आएर होइन यो के अरे यहाँ जलाइदियो ओरो सबै आमामा एकदम उनीहरू खुसियाली मनाउँदै थिए। अनि जलाइदियो। अब हामीलाई त त्यतिखेर सबैजना अब हामी त बाँध्नु त सकेनौँ होइन, हामी बाँध्नु पनि सकेनौँ, हामी बाँध्नु पनि चाहँदैनौँ, किनभने हामी पहिले नै मरिसकेको मान्छे हो, हामी मरिसक्यौँ। अब हामी मरिसकेको मान्छेलाई होइन अरू मार्न खोज्छन् भने मर्नु तयार छौँ क्या हामी चाहिँ। अब
हामीसँग सबको पनि भिडियोहरू सबै छ, भिडियो हाम्रो पनि त बच्चाहरूलाई उहाँको हजुर छ प्रमाण सबै छ, प्रमाण
प्रमाणहरू छ, आगो लगाएकोहरू छ।
आगो लगाएकोदेखि लिएर होइन हाम्रो थालभाँडा उठाएर लगेको पुरै छ हामीसँग, पुरै छ।
आगो लगाएको पनि छ, सबै प्रमाण लिएर जानुभएको छ।
दर्शकबिन, उहाँहरूले भनिरहनु भएको छ प्रमाण छ भनिसके पछाडि प्रमाण हामी हाम्रो भिडियोमा राखिदिनेछौँ, हेर्नुहोला। हामी यतिखेर यही ठाउँमा छौँ जहाँ आगो लगाइएको छ, उहाँहरू आश्रय लिएर बसेको ठाउँमा। नेपालमा कतै पनि कुनै पनि नेपाली छत बिना, टाउको बिना, छानो बिना नहोस् भन्ने हाम्रो आशा छ र यो भिडियोले पक्कै पनि उहाँहरूलाई चाहिँ केही न केही राहत मिल्छ, केही न केही उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। ठिक छ, कसैले आगो लगायो होला, कुनै उहाँहरूको कुनै रिसिबी थियो होला, कुनै केही थियो होला, उहाँहरूसँग रिस थियो होला, अब त्यो कारणले आगो लाउनु भयो होला। तर उहाँहरूलाई यसरी बिना छानो, यो छाना बिनाको उहाँहरूलाई चाहिँ नहोस् भन्न चाहन्छौँ हामी। उहाँहरूको छाना उहाँहरूको कसरी हुन्छ आश्रय होस्, स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारले उहाँहरूको मर्म बुझिदियोस्, उहाँहरूले पनि बस्न पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। र विशेष गरेर उहाँहरूलाई यहाँबाट विस्थापित गर्ने र पुरानो ती वडा अध्यक्ष भन्नुभयो नि, वडा अध्यक्ष के नाम भन्नुभयो?
हजुर, भूपू वडा अध्यक्ष बाबुराम लिङदेन,
बाबुराम लिङ्गदेनज्यू, तपाईँले याङदेन चाहिँ हो, बाबुराम याङदेनज्यू, तपाईँले पहिला आफ्नो ठाउँमा दिनुभएको रहेछ, त्यो ठाउँ बेच्नुभयो अरे भन्ने खालको हामीले सुन्नमा आयो।
याङदेन, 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 याङदेन।
अब हामी यसको पनि जडसम्म जाने कोसिस गर्नेछौँ। त्यहाँ तपाईँले कहिले त्यो जग्गा पास गर्नुभयो त्यसको रेकर्ड हामी निकाल्नेछौँ।
मैले मागेको त, मैले मागेको होइन, पासै गरेको छैन।
मालपोतमा गएर कहिले रहेछ पास गरेको? पास नगरी बेचेको त्यो जग्गा
पासै नगरिकन होइन। अब हेर्नु है, मसँग नम्बरी जग्गा छ भने नि म चाहिँ कुन चाहिँ मूर्ख हो र अहिले नि जग्गामा साट्छु?
अहिले नम्बरी साटेको भनेर चाहिँ
साट्दिनँ नि त। अनि अहिलेनिर नम्बरी साटेको भनेर चाहिँ उसले बेचेको छ होइन। अनि नम्बरी जग्गा हुने मान्छेले अहिले निमा साट्छ त? साट्दैन नि त। अनि
को नम्बरी हुने चाहिँ बाबुराम याङदेन
नम्बरी हुने चाहिँ अरू वनको होइन, वनकोसँग नम्बरी जग्गा दिएको अरे।
ए मान्छेहरूले चाहिँ
अनि बाबुरामले चाहिँ अहिले जग्गा के अरे लिएको अरे, साटेको अरे क्या।
त्यो नम्बरी चाहिँ कसलाई दिएको?
नम्बरी चाहिँ ऊ जङ्गललाई, ऊ वनलाई दिएको अरे।
नम्बरी चाहिँ यो वनलाई, सुन्दर सामुदायिक वनलाई दियो नम्बरी जग्गा चाहिँ होइन। अनि त्यसपछि ओइलिन जग्गा चाहिँ उताबाट यता दिएको अरे, उनीहरू साटासाट गरेको अरे भनेर।
दियो उसले अरे। हामीले भन्दाखेरि चाहिँ त्यसो बाबुरामको नम्बरी जग्गा चाहिँ दिएको अरे वनलाई, अनि वनले चाहिँ अहिले नि जग्गा दिएको अरे त्यो।
कसको नम्बरी जग्गा चाहिँ वनलाई दिएको? यो त अचम्म खालको को कुरा आयो त।
अनि नम्बरी जग्गा हुने मान्छेले दिन्छ, अहिले नि जग्गा लिन्छ? लिँदैन नि त। अनि त्यसमा पत्याउने कुरा छ?
कसै त्यस्तो त हुँदै हुँदैन नि। यदि मसँग नम्बरी जग्गा छ भने म कसैलाई ओइलिनीसँग त साट्दिनँ नि।
अनि भन्नु त,
होइन, यो न यता यो 2 नम्बरको उपभोक्ताहरूले पनि त्यसै भन्नुभयो, हामीले उहाँहरूलाई चाहिँ नम्बरी उहाँहरूको जग्गा चाहिँ हामीले काटेर अनि त्यहाँदेखि ओइलानी हाम्रो यो वनको जग्गा चाहिँ उहाँहरूलाई
यो भन्ने चाहिँ
अलिकति बुझ्नु भएको रहेछ दिदी, आउनु त अलिकति यता।
दिएको भनेर भन्नुभयो।
2 नम्बरतिर चाहिँ नम्बरी जग्गा गएर त्यो सट्टापट्टा गरेर
अहिले नि दिएको भनेपछि नम्बरी जग्गा दिएर चाहिँ अहिले नि जग्गा लिन्छन्?
ठिक छ, यो कानुनमा के छ, सरकारी जग्गा, ओइलिनी जग्गा र नम्बरी जग्गा सट्टापट्टा हुन्छ हुँदैन, हामी पक्कै पनि यो सोधखोज गर्नेछौँ।
कुनै मूर्खले पनि गर्दैनन् क्या, कुनै मूर्खले पनि त्यसरी नम्बरी जग्गा दिएर चाहिँ अहिले नि जग्गा कसले चाहिँ लिन्छ?
इन केस होइन,
त्यो त हामीलाई यस्तो गरेको क्या, जसरी
जस तपाईँलाई विस्थापित गर्नुको लागि नौटङ्की मतलब त्यो नाटक रच्यो भन्ने तपाईँहरूको कुरा।
उनीहरूले चाहिँ हजुर हो, यो चाहिँ हो, पक्कै हो, पक्कै हो।
अनि उहाँ सिडिओ कार्यालयबाटै आएर पनि यो जग्गा त एक बिताको 1 लाख रुपियाँ पर्छ भनेर हामीलाई त्यहाँबाट हटायो।
किनभने सिडिओ कार्यालय होइन उहाँबाट आएको त होइन, तर ऊ चाहिँ सिडिओ कार्यालयबाट आएको भनेर चाहिँ भन्नु होइन, तर ऊ होइन,
तपाईँहरू जहाँ बस्नु भएको थियो त्यहाँबाट ए सिडिओ कार्यालयबाट आएको हो कि थाहा भएन, तर सिडिओबाट चाहिँ किन आउनुपर्ने?
होइन अन्त
आउनुपर्ने त मालपोतबाट हो, भूमि सुधार नापीबाट आउनुपर्ने हो।
होइन, वनबाट चाहिँ अरे, वनबाट चाहिँ आएको
होइन होइन होइन, त्यो होइन, त्यो होइन, होइन भन्नेको चाहिँ भन्ने चाहिँ
वनबाट आएको, वनबाट चाहिँ एक भित्ताको 1 लाख पर्छ भनेको,
भनेर त्यसै भने यो जग्गाको त एक बिघा
भने होइन हामीलाई।
तपाईँहरू बसेको ठाउँमा चाहिँ एक भित्ताको 1 लाख पर्छ अरे, त्यही भएर हटाएको अरे।
एक बिघा हजुर त्यसै भनेर त्यसो भनेर हामीलाई हटायो।
यो त बडो अचम्मको नियम कानुन सुन्यो। अब यो गरिब दुखी कानुन नजान्नेलाई अब के के भने होला, के के नौटङ्की रच्यो होला, के के नाटक मञ्चन भयो होला, त्यो पक्कै पनि छानबिन हुनेछ यो भिडियो मार्फत पक्कै पनि।
अनि यहीँनिर होइन बाबुराम नि आएर होइन, बाबुराम लिङ्दैन हो कि लिङ्दैन हो, याङदेन उहाँ आएर होइन यहाँ भत्काउनु भयो।
याङदेन
मसँग भिडियो छ, मसँग प्रुफ छ। अनि त्यतिखेर चाहिँ के भन्नुभयो भने नि, मैले यसो भने के अरे तपाईँले कसरी भत्काउनु हुँदैछ, तपाईँ न नगरपालिकाको होइन, न त तपाईँ वडाध्यक्ष, न त तपाईँ के अरे सरकार, तपाईँले कसरी हाम्रो बसेको घर भित्काउनु हुँदैछ भनेर भन्दाखेरि त मेरो बहिनीको जग्गा मेरो बहिनीले बेचेको हो नि त त्यहाँ हो, त्यो पो मलाई यसो भन्दा मलाई त के भनिराखेको भने ए तिम्रो जग्गा चाहिँ बेचेनौ भन्नुहुन्छ। अनि मैले ठ्याक्कै क्या त्यो अब त्यतिखेर मलाई कति टेन्सन भएको थियो, कति अब कतिको घरमा चुल्हा यहीँ आएर पनि भत्काउनु भयो।
होइन, उहाँले यहीँ आएर घर भत्काएको यो ठाउँ हामी उभिएको ठाउँमा
मसँग भिडियो छ।
उहाँको यहाँ जग्गा छ, अनि किन भत्काएको अरे यहाँ चाहिँ?
छैन छैन, त्यही त खोइ कुन त बल्प गर्नु
हामीलाई बल प्रयोग गर्नुभएको होला नि। हाम्रो अब गरिब थियो कोही छैन, हामीलाई बुझ्ने मान्छे, त्यही भएर नि।
बुझ्दिने मान्छे त कोही पो छैन त। उहाँ वडा अध्यक्षले पनि बाबुरामकै कुरा सुन्ने, मेयरले पनि बाबुरामकै कुरा सुन्ने, उपमेयरले पनि बाबुरामकै कुरा सुन्ने। अनि मैले एकपल्ट ल्याएर लु बेच्नु भएको छैन भने एकपल्ट ल्याएर फैसला गराउनु न त, म एक एक प्रुफ दिन्छु भन्दा पनि मेयर पनि नसुन्ने, अनि उपमेयर पनि नसुन्ने, वडा अध्यक्ष भीमराई पनि नसुन्ने। अनि यो के हो त? हामीलाई त थिचो र मिचो गरेर हामीलाई त पछाउनु खोजेको हो नि त।
जे कुरा तपाईँले सुन्नुभयो स्वयं तपाईँले पीडितको मुखबाट सुनिराख्नु भएको छ। यहाँ पूर्व वडा अध्यक्ष नै लागेर उहाँहरूलाई विस्थापित गरेको कुरा जुन सुन्नमा आउनु भएको छ, यो कतिको सत्य हो? हामी पक्कै पनि यो यसको जडसम्म जाने कोसिस गर्नेछौँ। अब हामी कहाँ कहाँसम्म जान सक्छौँ, अब यो भिडियो कहाँ कहाँसम्म जान
प्लिज गइदिनु होला, गइदिनु होला।
यो चाहिँ सरकारसम्म पुर्याइदिनु होला, त्यति नै भन्नु।
सक्छ, सम्बन्धित निकायसम्म पुग्छ पुग्दैन, हामी पक्कै पनि कोसिस गर्नेछौँ। हाम्रो शक्ति र सामर्थ्यले भ्याइन्जेलसम्म हामी तपाईँहरूलाई सहयोग गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको आवाज हामी राखिदिएका छौँ र कहाँसम्म जानु सकिन्छ हामी त्यहाँसम्म जाने कोसिस गर्छौँ होइन।
हजुर
अब तपाईँहरूलाई नै हामी कुनै न्यायालय होइन, कुनै न्यायाधीश होइन, तपाईँहरूलाई हामी न्याय दिन्छौँ भन्दिनौँ, तर कहाँसम्म पुगिन्छ त्यहाँसम्म हामी तपाईँहरूको कुरा लिएर जानेछौँ है त।
होइन, तपाईँले त यति कुरा सुनिदिनु भयो। हामी त मेयरकोमा होइन, अहिलेको वार्ड अध्यक्ष र अहिलेको मेयरकोमा जाँदाखेरि नि हाम्रो कुरा त के होइन, के भनेर आएछ है, यस्तो खालको अपशब्द खालको बोलीहरू पनि बोलिदिनुहुन्छ। मसँग पुरै छ भिडियो, मसँग भिडियो पनि छ होइन, त्यस्तो अपशब्द बोल्नुहुन्छ।
म आग्रह गर्न चाहन्छु स्थानीय सरकारको तपाईँहरूले आफ्नो आचार संहितालाई नभुल्नुहोला। आफ्नो तपाईँहरूको यी सुकुम्बासी पनि तपाईँहरूको भोटर हुन्। तपाईँहरूले भोट ब्याङ्कको लागि मात्र, तपाईँहरूले भोटको दिन मात्र सम्झिनुहुन्छ भने त्यस्तो कदापि नगर्नुहोला। तपाईँहरूको पनि दिन आउँछ, भोलिको दिनमा तपाईँहरू पनि जनता हो। आज तपाईँहरू चाहिँ सत्तामा बसेर सत्ताको दुरुपयोग गर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूको दिगो विकास हुँदैन, तपाईँहरूको दिगो यात्रा पनि हुँदैन राजनीति यात्रामा। तसर्थ तपाईँहरू कृपया अहिलेदेखि नै सचेत हुनुहोला।
अहिले त
तपाईँहरूले जनतालाई झुक्क्याएर दमन गरेर शक्तिको दुरुपयोग गरेर गरिब दुखीमाथि दमन नगर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। तपाईँले गरेको कुराहरू उहाँहरूसँग बकाइदा प्रमाण छ, उहाँहरूले भनेको कुरा हो, मैले भनेको होइन, म त आएको पनि छैन, मलाई थाहा पनि छैन।
मसँग प्रुफ छ, उहाँ प्रमाण छ मसँग प्रुफ छ।
तपाईँहरूसँग प्रमाण छ नि होइन? बकाइदा वडाध्यक्ष, पूर्व वडाध्यक्ष आएर जलाएको उठाएको तपाईँहरूलाई छ,
हजुर त्यत्रो यदि उनीहरूले उसले होइन, त्यो भूपू वार्ड अध्यक्षले होइन, भूपू वार्ड अध्यक्षले नबेचेको हो भने मैले त्यत्रो मिडियामा चिच्याइ चिच्याइ भनेको छु होइन। यहाँ अर्जुन जमेली मात्रै हाम्रो साथमा हुनुहुन्छ, अरू कोही हुनुहुन्न होइन।
ठिक छ। उहाँलाई पनि धन्यवाद छ अर्जुन जम्नेलीज्यूलाई।
अनि अरू चाहिँ कोही हुनुहुन्न।
तपाईँ जस्तो पत्रकार भयो भने पक्कै पनि यहाँ गरिब दुखीहरूले केही न केही कदमहरू चाल्न सक्छन्, आँट पाउँछन् भन्ने हामीलाई लागेको छ र हामी पनि कोसिस गर्नेछौँ। तपाईँले दिएको साथमा हाम्रो पनि होस्टेमा हैसियत छ र पक्कै पनि तपाईँहरूको पनि कुरा हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ है त।
अहिले के गर्छ भने यताकोलाई पनि दुश्मन बनाइदिएको छ, उताकोलाई पनि दुश्मन बनाइदिएको छ।
कसले?
यही यो के अरे यो सुन्दर बस्तीकोहरूले, सुकुम्बासी हो उनीहरूले यताको, उहाँहरू पनि सुकुम्बासी नै हो।
उहाँहरू पनि सुकुम्बासी नै हो। सुकुम्बासीदेखि सुकुम्बासी किन त्रसित हुने, किन उयो गर्ने, मिलेर बस्दा भइहाल्छ त।
किनभने उहाँ सुँगुरको खोर मैले गर्दाखेरि सुँगुरको खोर हटो अरे, मैले गर्दा यो म सरकार हो, मैले गर्दाखेरि यो डोजर लाग्छ भन्नुहोस् त। अनि के अरे उहाँ वनकोले चाहिँ के भन्नुभएछ भने ज्योतिलाई सम्मान गर्ने भनेर अब त्यस्तो खालको नराम्रो खालको उयो गरिदिनु भयो नि त। अब मैले गर्दाखेरि भयो भन्ने खालको अब उहाँहरूको त दिमागमा पस्छ नि त। अनि सम्मान गर्ने भनेपछि अनि अब त्यसरी कुरा गरिदिएपछि त मै नराम्रो भएँ होइन, म पीडितमाथि झनै पीडित, त्यहाँबाट त मलाई त मारि नै सके, सबैले मारिसके।
मटेल खन्याउने अरे, मटेल खन्याउने अरे, अनि खोजेर मारिदिन्छु, आग बाल्ने अरे
मलाई आगो लाउने अरे
तपाईँलाई त्यसो भन्दैछ
भने।
मलाई, हजुर यहाँकोले होइन, सुन्दर बस्तीकोले अनि वनकोले
कसले?
वनकोले
अनि मलाई भन्नुहुन्छ भने मलाई मन दुख्छ क्या, भन्न सक्दिनँ म त्यस्तो शब्दहरू।
त्यस्तोसम्म भन्छ है
सुकुम्बासीले सुकुम्बासीलाई भनेको कतिसम्म भनेको छैन मलाई,
यहाँको गाउँको मान्छेले पनि भनेछ मारिदिन्छु, अब गगतेर भनेको थियो अरे, खोजेर पनि मारिदिन्छु भनेछ अरे।
कति मलाई।
उहाँलाई चाहिँ ज्योति गुरुङ।
उहाँपछि हामीलाई पनि होला।
तपाईँहरूलाई पनि टार्गेट हो, तपाईँहरूलाई पनि टार्गेट गरेर
अनि अहिले चाहिँ
सबैलाई अब उसको पछाडि सबभन्दा पहिला उसलाई मार्ने, अनि के अरे उसको पछाडि हामीलाई सबैलाई मार्ने।
होइन, अनि अब मैले चाहिँ अरे होइन, अब उहाँहरूलाई लिएर हिँड्छु नि त म, दुईजना बडीगार्ड राखेको छ ज्योतिले भने को हो म र मैले बडीगार्ड राख्छु, उनीहरूसँग छैन, मसँग छैन होइन, उनीहरूसँग छैन र पो आउँछन् त होइन। अब मलाई त्यहाँ हामीलाई त्यहाँबाट हटाएपछि यहाँ देखाए यो तार यस्तो थियो, यो तार नि यस्तो यस्तो लगेको थियो, यी हो,
यताबाट लगेको थियो, पछि
थियो, अहिले यतापट्टि आयो।
यी हो, यहाँ हेर्नु त अहिले यता आयो होइन।
अहिले यता आयो।
यतिसम्म पेल्दा पनि तर अब घर नहुने सबैभन्दा ठुलो नि, घर नहुनु र गरिब हुनु र खानुलाई धाउधाउ पर्नु नि सबैभन्दा ठुलो नराम्रो र मजबुरी चाहिँ त्यही रहेछ।
पक्कै पनि दर्शकबिन, सबै थोक नहुँदा केही हुँदैन र, तर गरिब चाहिँ नहुनु भन्ने एउटा भनाइ नै छ।
दुश्मन पनि नहोस्, दुश्मन पनि हामीलाई काट्ने मार्नेहरू पनि दुश्मन पनि गरिब नहोस्। मेरो लागि चाहिँ सबै धनी भइदिएर हामी जस्तो गरिब कोही नहुनु, हामी जस्तो चाहिँ नहुनु।
धनी कि अलिकति बस्ने ठाउँ
विशेष गरेर घाँस बाँस कपास भयो भने मेन इम्पोर्टेन्ट त्यही हो नेपालीहरूको
हामी त
हामीहरूलाई त
लागि।
सबै यहाँ त नि
धनी महाजन हुनु छैन, महाजन हुनु
अहिले उहाँहरूको लागि आफै बास आफै
हामी त
छैन। हामीहरूलाई
खाने आफै गर्नुहुन्छ, बस बासको लागि उहाँहरूलाई ठाउँ चाहियो होइन?
चाहिँ बास
चाहियो।
ठाउँ भयो भने बनाउनुहुन्छ नि होइन?
पाइयो।
ठिक छ,
ठाउँ भयो
बनाउँछौँ ठाउँ भयो जस्तै।
म
भनेदेखि अब मागजुङ गरेर भए पनि बनाइन्छ।
हामी हात खुट्टा छौँ। हामीलाई यहाँको वार्ड अध्यक्षले के भन्नुभयो भने नि, यो ठाउँ छोड्नु, राहत दिन्छौँ भन्नुभयो। अनि मैले वार्ड अध्यक्षलाई के भने भने यति भन्नु कि मेरो नराम्रो हो। मैले के भने भने हामीलाई त के अरे भीम सर, हामीलाई त घर पो छैन त, बास पो चाहिएको त, हात खुट्टा छ, हामी कमाएर खान्छौँ, हामीलाई बास चाहिँ दिनु न भनेर भन्दाखेरि राहत दिने त अब हामी कोही त अन्धा पनि छैनौँ, हात खुट्टा नभएको पनि छैनौँ होइन, हामी त कमाएर खानु सक्छौँ नि।
रात दिने एउटा मलाई दिन सक्छ त, म एउटा पीडित छु बुवा, के अरे म अब खुट्टा पनि मेरो के अरे फ्र्याक्चर छ, म
उहाँलाई चाहिँ
तपाईँहरूलाई त पश्चिमको राउटे भन्दा बवाल भइ बनाइदिइसकेछ नि त होइन?
चल्दैन।
अब त
हामीलाई त यहाँ त नि पकाउँदै गरेको भाँडालाई लात्ताले हानेर यति साह्रो उयो गर्छन्। यो दाइले भात पकाउँदै गरेको के गल्ती थियो उसको होइन?
लाताले कहाँ पुर्याइदियो पुर्याइदियो लाताले र त्यहीँदेखि भाती।
उसले त मलाई त्यो अर्जुन चमेलीजीले मिडियामा हाल्नुभएको थियो नि त, अनि उनीहरू दुईजना मलाई मिडियामा देखेर आए त उनीहरूको के गल्ती थियो? मलाई गर्दा हुन्छ नि त।
ठिक छ, हामी छोट्याउँ ल। अब यहाँ घाम पनि छ, तपाईँहरूको आवाज हामीले सम्बन्धित निकायमा राखिदिनेछौँ र विशेष गरेर म आग्रह गर्न चाहन्छु पूर्व वडाध्यक्ष ज्यूलाई, बाबुराम याङदेनज्यूलाई, तपाईँले यहाँ शक्ति र सामर्थ्यको दुरुपयोग गर्नुभएको रहेछ भन्ने हामीले सुन्नमा आयो। वास्तविकता के हो तपाईँसँग पनि हामी बुझ्ने कोसिस त गर्ने नै छौँ। यदि तपाईँले उहाँहरूलाई विस्थापित बनाएको हो भने तपाईँले ठाउँ पनि देखाइदिनुपर्छ, किनभने तपाईँ अहिले शक्तिमा हुनुहुन्छ, तपाईँको पहुँच पनि होला, पक्कै पनि काहीँ न काहीँ तपाईँलाई थाहा पनि होला कहाँ कहाँ जग्गा छ, कहाँ कहाँ ठाउँमा राख्न सकिन्छ, यी भूमिहीन चाहिँ सुकुम्बासीहरूलाई कसरी चाहिँ स्थापित गर्न सकिन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईँले उहाँहरूलाई ठाउँ देखाइदिनु होला, कमसेकम यहाँ
उहाँले त यहाँ देखाइदिनु भयो होइन, यहाँ देखाइदिनु भयो, उठाएर यहाँ देखाइदिनु भएको, उठाइदियो।
आफ्नो उताबाट उठाएर तपाईँलाई यहाँ देखाइदिनु भयो, यहाँबाट पनि उठाइदिनु भयो।
अनि मलाई के भन्नुभएको छ भने नि, मलाई चाहिँ के भन्नुभएको छ भने मैले यहाँ के अरे त्यहाँ माथिबाट उठाउँदाखेरि तल गएँ नि त, ए तलबाट उठाउँदा म बाबुराम दाईको घरमा जाँदाखेरि मेरो मोबाइल खोज्नुभयो होइन, खोसेर के भन्नुभयो भने त एक्लै एक्लै बचेर हिँड ल, बचेर हिँड, अहिले आएको त सबैले
यस्तो छ समस्या। त्यस्तो धम्की दिनुभयो होइन? आरोप नलाउने, त्यत्तिकै आरोप नलाउनु नि फेरि।
सोध्नु न उहाँलाई, उहाँले सोद्धा
उहाँलाई त कसरी, उहाँले त स्वीकार्नै हुन्न तपाईँले भनेको कुराहरू, आरोप लगाएर।
होइन त्यो चाहिँ होइन, यसरी आम्ने सामने पारेर बात गर्दा पनि हुन्छ नि त।
स्वीकार्नु त हुन्न यहाँ, तर स्वीकार्नु चाहिँ हुन्न है, किनभने नि त्यत्रो जग्गा बेचेको छु, मैले बेचेकै छुइनँ भनिदिनु भयो। अनि तर यहाँ चाहिँ नि मेयरको पनि
किन्ने मान्छे त यी छन्, वरिपरि छन्,
किन्ने मान्छेले चाहिँ मैले किनेकै हो भन्छ,
यहाँ सुन, किनेकै हो भन्नुहुन्छ।
किनेकै
बाबुरामसँगै किनेको भन्छ।
मैले हिजो अस्तिको दिन पनि
उसँग किनेको भनिरहेको छ।
तपाईँहरू आरोप लाउँदै हुनुहुन्छ नि यत्रो मिडियामा।
होइन आरोप होइन, यहाँ सुन्नु, हिजो अस्ति
यहाँ अहिले एकजना के अरे बोल्दै थियो नि यहाँ एकजना, ऊ दिदीले पनि किनेको छ, 8 लाखमा किनेको छ
यहाँ सुन्नु, हिजो अस्ति मैले होइन के अरे विश्वकर्मा
ओइलिने जग्गा
अहिले जग्गा।
उहाँलाई सोधेँ होइन, मेरो घर के अरे म पहिले भाडामा बसेकै घरको अगाडि बस्नुहुन्छ नि त उहाँ, अनि तिमीले उहाँ जग्गा कोसँग किनेको भने होइन, नढटिकन भन्नु नि भोलि पैसा हराउला भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने बाबुरामसँग किनेको, देख्ने मान्छे कति छ, म त प्रुफ ल्याइहाल्छु नि भन्नुभयो।
कागज त होला नि त।
कागज
ठिक छ, पक्कै पनि कागज
अनि अब।
उहाँहरूसँग कागज
बोल्छ। दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको पथरी शनिचरेमा छौँ र तपाईँहरूको अगाडि हामी यहाँ सुकुम्बासी भूमिहीन व्यक्तिहरूसँग कुराकानी गरेका छौँ, जो यस ठाउँमा बसेर केही दिन अगाडि मात्र विस्थापित हुनुभएको थियो। यतिखेर यत्रतत्र छरिएर कोही गोठमा बसिरहनु भएको छ, कोही कसैको घरमा बसिरहनु भएको छ, कोही कसैकोमा आश्रय लिएर बसिरहनु भएको छ। उहाँहरूको एउटै मात्र चाहना छ, छानाको लागि, बासको लागि ठाउँ दियोस्, हामी आफै बनाएर बस्छौँ भनेर भनिरहनु भएको छ।
बस्छु। हामीलाई कोहीसँग दुश्मन पनि छैन, कसैले हाम्रो लागि दुःख मन पनि नलिनु।
यो विषय लिएर कसैले दुखमनो नगर्नुहोला, कसैले रिसिभी नसाध्नुहोला।
हजुर
मात्र उहाँहरूको एउटै मात्र लडाइँ छ, बास पाइयोस्, बासको लागि ठाउँ पाइयोस्, आफै बनाउँछौँ, आफै कमाएर खान्छौँ भनेर उहाँहरूको एउटै मात्र आग्रह छ।
पाइयोस्,
कृपया उहाँहरूसँग रिसाएर उहाँहरूसँग चाहिँ दुखेसो गरेर केही हुँदैन, सम्बन्धित निकायको ध्यान जाओस् र विशेष गरेर पूर्व वडाध्यक्षले चाहिँ विशेष गरेर ध्यान दिनुहोला। तपाईँले गर्दाखेरि उठेको उठीबास लागेको सुकुम्बासी भूमिहीन व्यक्तिहरूलाई योपालि तपाईँले राम्रो उदाहरण दिएर उहाँहरूलाई ठाउँ दिएर, कहाँ छ ठाउँ त्यहाँ देखाइदिएर कृपया बस्ती बसाइदिनु होला, ठाउँ देखाइदिनु होला। उहाँहरूले तपाईँलाई जिन्दगीभरि तपाईँलाई सम्मान गर्नुहुनेछ, पुज्नुहुनेछ भन्ने आग्रहसहित म यस भिडियोबाट विक्रम लिम्बू बिदा चाहन्छु।
भगवान् मान्छौँ हामी त, भगवान्।
हस्त नमस्ते। ल नमस्ते सबैलाई।